यो जवानी प्यारो लाग्छ देख्नेलाई नि हेर, फुल्न सक्छौ भुल्न सक्छौ अंगालोले बेर कान्छा अंगालोले बेर। गेस्ट हाउसमा बसेँ, काम गरेँ होइन, त्यही गेस्ट हाउसमा बस्ने, त्यहीँ खाने, त्यहीँ काम गर्ने पनि गरेँ। अनि काम एक वर्ष लगातार कार्यरत थिएँ म। एक वर्ष काम गरिसकेपछि अनि सबैभन्दा पहिलो एल्बम भनेको जुग जाने माया चित्तैले लाउने गरे हात बेलैमा भन्ने गीत थियो। बुझ्नै गाह्रो यो पिरती कस्तो, माया भन्ने साँचो होस् उनको मेरो जस्तो। गाउन नाच्न त सानै बच्चैदेखि नै गर्थेँ होइन, स्कुलहरू पढ्दाखेरि हुन्छ नि कम्पिटिसनहरू, त्यस्तो त्यस्तोमा पनि जान्थेँ म।
नमस्ते, तपाईँले यतिखेर मोटिभेट युट्युब च्यानल हेरिरहनु भएको छ। साथमा छु म शर्मिला अर्याल। तपाईँले केही कुराहरू हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको छ आज मसँग को हुनुहुन्छ भनेर। आज मसँग पछिल्लो समयमा एकदमै उहाँका थुप्रै लाइभ दोहोरीहरू आइरहेका छन्, तपाईँले हेरि पनि रहनु भएको छ। उहाँलाई फ्रेममा देखिसके पछाडि तपाईँले चिन्नु पनि भएको छ र राजु परियारसँग एकदमै रमाइलो लाइभ दोहोरी गाएर सबैजनाको मन पनि जित्नु भएको थियो। सँगसँगै पछिल्लो समयमा उहाँका रेकर्डेड गीतहरू पनि छन्, सँगसँगै विभिन्न प्रतियोगिताहरूमा पनि नेपाल लोक स्टार, इमेज लोक कलाकार जस्ता नेपालका मौलिक रियालिटी सोमा पनि उहाँको सहभागिता रहेको थियो। यति भन्दै यतिखेर मसँग हुनुहुन्छ, अत्यन्तै राम्री हुनुहुन्छ मान्छे पनि, यो कुरामा पनि दुई मत छैन। यतिखेर मेरो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका दिपिका बयम्बु मगर। अबको कुराकानी उहाँसँगको स्वागत छ।
नमस्ते अनि धन्यवाद।
के छ हालखबर?
अहिले हाल त ठिकै छ, अलिकति चिसो बढिरहेछ, चिसोको कारणले थोरै अस्वस्थ पनि छु।
खोक्दै हुनुहुन्थ्यो?
तपाईँहरू नि सबैजना ठिकै हुनुहुन्छ?
हजुर, हामी पनि एकदम ठिकठाक छौँ। के छ दिपिकाजीको पछिल्लो सम्म अवस्था, कि सङ्गीतको यात्रा कहाँसम्म पुगिरहेछ, के भइरहेछ?
सङ्गीत त अब मान्छेको जीवनको अब हरपल नै हुन्छ र अहिले हालचाल त अब सङ्गीतमै छु, विशेष गरी अब लाइभहरूमा यहाँहरूले देखिरहनु भएको छ अनि माया पनि गरिदिनु भएको छ, लाइभहरूतिर बिजी छु प्रायः अहिले।
लाइभ दोहोरी यहाँका रेकर्डेड गीतहरू पनि थुप्रै छन्, त्यो गीतहरू पनि अहिले हामी सुन्छौँ। सँगसँगै विशेष गरी लाइभ दोहोरीमा अब दोहोरीको कुराकानी गरिरहँदा यहाँ दोहोरीमा पनि आबद्ध हुनुहुन्छ, कुन दोहोरीमा गर्नुहुन्छ?
म के अरे ठमेल नर्सिङ चोक, ठमेल नगरको दोहोरी भन्ने दोहोरी साजमा कार्यरत छु अहिले हालचाल चाहिँ।
हजुर, त्यहाँ कार्यरत हुनुहुन्छ। विशेष गरी अब दोहोरीमा काम गर्ने मान्छे भने पछाडि हुन त पहिलाको जस्तो जमाना छैन, अहिले एकदमै परिवर्तित छ समाज, तर पनि दोहोरी साजमा काम गर्ने मान्छे भने पछाडि अलिकति त्यो हेर्ने दृष्टिकोण फरक हुन्छ। घर परिवारबाट पनि त्यति सपोर्ट नभएको एउटा छोरी मान्छेलाई तपाईँको घर परिवारमा कस्तो छ?
सुरु सुरुमा त गाह्रै थियो मलाई पनि रिझाउन। अनि के हुन्छ भने एक त रातिको काम हो होइन, अब सानैदेखि अब गाउँमा हुर्केको मान्छे रातिको काम भन्ने बित्तिकै अलिकति त्यो सेन्स त हुन्छ नै, कल्चरल फ्यामिली भएको कारणले पनि।
एउटा कल्चरल फ्यामिली
र अर्को कुरा दोहोरीमा काम गर्ने भनिसकेपछि दोहोरी सबै राम्रो नराम्रो भन्ने चिज हुँदैन र जति जसले बुझ्नुहुन्छ त्यसले राम्रै प्रतिक्रियाहरू दिनुहुन्छ, गरेर राम्रो अगाडि बढ, दोहोरी गाउनुपर्छ अनि आफ्नो कल्चरल चिजहरू बिर्सिन हुँदैन भन्ने जुन सल्लाहहरू दिनुहुन्छ। तर कतिपय मान्छेहरूले चाहिँ के हुनुहुन्छ भने ए यसले त दोहोरीमा काम गर्छ अरे नि भनेर त्यो छुट्टै खालको मान्छेको सेन्स सोचाइ हुन्छ नि, अनि त्यति बेला चाहिँ आफूलाई नमजा लाग्छ। अनि जस्तै दिनहरूमा पनि ड्रेस लाएर हिँडेको छ भने नि गाडीमा हिँड्यो भने झिमझिम सानो भनेर उनीहरूले जिस्काइरहेको हुन्छ कि, त्यति बेला चाहिँ आफूलाई अब यिनीहरूले नबुझेर यस्तो गरेको होला भनेर। अब फेरि कतिपय दोहोरीमा गाउने भनेर पनि हुँदैन, कतिपयको अब गाउनेहरूले पनि त नराम्रो गरेर हुन्छ नि त। त्यही कारणले एउटाले गर्दा अब अरूको पनि बदनाम हुने, त्यो कारणले पनि दोहोरीलाई अलिकति त्यो सेन्सले हेरिएको हो। र म चाहिँ के भन्छु भने दोहोरी गाउँदैमा अब दोहोरीमा काम गर्दैमा यहाँहरूले चाहिँ नराम्रो भन्न मिल्दैन, किनकि दोहोरी भनेको पहिला पहिला हाम्रो आमा बुवाहरूले जस्तै गाउँमा झाम्रे नचाउनुहुन्थ्यो होइन, त्यति बेला मादल बजाएर दोहोरी त गाउनुहुन्थ्यो नि। अब त्यही माध्यमलाई हामीले अलिकति स्टेज बनाएर त्यसलाई पर्फर्मेन्स गरेको हो भन्ने बुझेर होइन, एउटा त्यो भनेको हामी दिनभरि थकान हुन्छ, काम गरिरहेका हुन्छौँ। अब त्यो बेलामा थोरै नाचगान हेरेर थोरै लाइभ दोहोरीहरू गाएको सुनेर थकान मेटोस्, अनि राम्रो राम्रो खानेकुराहरूको परिकारहरू त्यहाँ उपलब्धि बनाइन्छ गाउँघरमा पाइने चिजहरू। अब त्यो एक प्रकारको मजा, छुट्टै मजा आओस् भन्नको लागि
रेस्पेक्टेड पर्सन पनि हुनुहुन्छ नि त, ठुल्ठुलो मान्छेहरू पनि आफ्नो काम सकेर दिनको थकान मेट्नलाई दोहोरीमा गएर रमाइलो गर्ने एकदमै ठुल्ठुलो मान्छेहरूले एकदम रेस्पेक्ट पनि त गर्नुहुन्छ नि।
एकदमै रेस्पेक्ट त हामी अलरेडी गर्ने नै छ होइन, एनिवेज त्यो त हुन्छ नै पनि। र यहाँहरूले त्यो अन्यथा चाहिँ सोच्नु गलत हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर, जस घर फ्यामिलीबाट अहिले चाहिँ तपाईँले रिझाएर अहिले चाहिँ
अहिले चाहिँ जे होस् हिजो बुवा मम्मीलाई पनि लिएर गएँ मैले दोहोरीमा, अनि बुवा मम्मीले भन्नुभएको थियो कि यस्तो रमाइलो हुँदो रहेछ, हामीले चाहिँ नबुझेर त्यस्तो भएको रहेछ, केही हुँदैन अगाडि बढ भन्ने त्यो सुझाव दिनुभयो कि मलाई। जस आफ्नो प्रत्यक्ष आँखाले देखे पछाडि यो ठाउँ यो क्षेत्र यस्तो रहेछ भनेर बुझ्नुभयो। यहाँको घर कहाँ? मेरो घर चाहिँ पाल्पा हो होइन, बुवा मम्मी नै आउनु भएको छ अहिले। अनि पाल्पा भयो भने अहिले चाहिँ नवलपरासी पनि छु।
हजुर, नवलपरासी हुनुहुन्छ।
हजुर।
र त्यो पाल्पामा हुँदाखेरि तपाईँ कति वर्षबाट गीत सङ्गीतमा लाग्नुभयो? त्यहाँ पाल्पामा थुप्रै गीतहरू, त्यहाँका कल्चरल गीतहरू पनि हुने गर्छन् होइन?
के अरे म गाउन नाच्न त सानै बच्चैदेखि नै गर्थेँ होइन, स्कुलहरू पढ्दाखेरि हुन्छ नि कम्पिटिसनहरू, त्यस्तो त्यस्तोमा पनि जान्थेँ म। र पछि एल्बमहरू निकाल्नु त धेरै पछि हो।
ठ्याक्कै कति सालबाट यो क्षेत्रमा आउनुहुन्छ?
यहाँ काठमाडौँ छिरेको त 71 सालतिर हुँ होइन, 71 सालमा छिरेको, त्यसपछि लगातारै कार्यरतै छु।
हजुर, जस्तो काठमाडौँ 71 सालमा छिर्नुभयो होइन, नयाँ कलाकारहरूलाई यो क्षेत्रमा गाह्रो पनि छ अलिकति स्थापित हुनलाई, के कति दुःख सङ्घर्ष, के कति त्यो दुःख भयो
दुःखको त कुरै नगर्नु होइन, काठमाडौँ आइसकेपछि सबैभन्दा मेन कुरा त कहाँ बस्ने, के गर्ने, के खाने भन्ने हुन्छ। अनि मेरो दाइ भुवन थापा दाइ, म उहाँलाई कहिले पनि बिर्सिन सक्दिनँ। त्यही कारणले दाइले मलाई काठमाडौँ आएपछि धेरै हेल्प गर्नुभयो। म पहिला गेस्ट हाउसमा बसेँ, काम गरेँ होइन, त्यही गेस्ट हाउसमा बस्ने, त्यहीँ खाने, त्यहीँ काम गर्ने पनि गरेँ। अनि काम एक वर्ष लगातार कार्यरत थिएँ म। एक वर्ष काम गरिसकेपछि अनि सबैभन्दा पहिलो एल्बम भनेको जुग जाने माया चित्तैले लाउने गरे हात बेलैमा भन्ने गीत थियो।
कोसँग गाउनुभएको?
गुरुप्रसाद अधिकारी दाइले बनाउनु भएको थियो, हाम्रै पाल्पातिरकै दाइ हुनुहुन्छ होइन। उहाँले यो गीत गाउने भनेर अनि जुजु गुरुङ दाइलाई पनि सम्झिन्छु मैले। अनि जुजु दाइले मलाई जुन यो गीत गाउने एउटा अवसर दिनुभएको थियो, अनि त्यो गाइसकेपछि अनि दाइले तिमी राम्रो गाउँछौ, गेस्ट हाउसमा काम गरेर टाइम दिन सक्दैनौ, अनि त्यही भएर दोहोरीमा काम गर भन्ने जुन दाइले मलाई सल्लाह दिनुभयो। त्यसपछि मैले बस पार्क समथिङ के थियो, नागार्जुन दोहोरी साँझमा मैले सबैभन्दा पहिला काम गरेको थिएँ 3000मा। 3000मा काम गरेको थिएँ। त्यसपछि म रुम लिने फैसला गरेँ होइन, अब सधैँ गेस्ट हाउसमा बसेर काम गरेर त सकिन्न, अनि रुम लियौँ भनेर फैसला गरेँ। तर रुमको भाडा 3500 रुपियाँ थियो कि,
आफ्नो तलब 3000 है?
तलब 3000 थियो अनि रुम भाडा 3500 थियो। अब त्यहाँबाट गाह्रो भयो मलाई होइन, अब टिप्सको भरै हुँदैन, कहिले हुन्छ कहिले हुँदैन, मलाई गाह्रो भयो। त्यसपछि फेरि अनि त्यो दोहोरीमा 1-2-3 महिना गरिसकेपछि अनि 3000 तलबमा त गाह्रो भयो मलाई। अनि त्यसपछि अर्को सानो केसी दाइले अनि म अब घुम्टे दोहोरी खोल्दैछु नानी, अनि त्यहाँ आउँछौ त भनेर कुरा गर्नुभयो कि। अनि त्यहाँबाट मलाई त सबैभन्दा पहिला त तलबको कुरा हुन्छ होइन, अनि काठमाडौँमा बसेपछि खाना पऱ्यो, 3500 त भाडै तिर्नु पऱ्यो, अनि के गर्ने त अनि भनेको दाइले ठ्याक्कै अनामनगरमै भेट भएको थियो दाइसँग। अनि दाइले 9000 दिन्छु आउन त भन्नुभयो कि। अनि मलाई त
3000 पाएको मान्छेले 9000 भन्दा त नचाहे
एकदमै खुसी लाग्यो मलाई त केही सोचिनँ, एकैचोटि हुन्छ दाइ भन्दै कि दाइ बाई केही सोचिनँ क्या मैले। अनि भाडातिर मात्रै ध्यान गयो कि भाडा तिर्ने, खाना खाने, सामान त केही छैन अझै।
छैन, त्यो ग्यास र एउटा सुत्ने मात्रै थियो क्या, अनि त्यहाँबाट केही थिएन। अनि ल के गर्ने त भने अनि
त्यो चाहिँ पहिले लिएर आउनु भएको थियो काठमाडौँ आउँदा नै?
कहाँ हुनु, म त पहिला त यस्तै भुइँमै सुतेर नै निर्वाह गरेको। अनि त्यसपछि पछि बिस्तारै काम गर्दै गर्दै अलिअलि टिप्सहरू बट्याउने यताउता गरेर 5000को बेड किनेको थिएँ। 5000को बेड किनेपछि अनि त्यहाँबाट थोत्रो एउटा किचन ऱ्याक र अनि एउटा ग्यास चुलो चाहिँ किनेको थिएँ मैले। अनि किनेपछि पछि अनि 9000 तलब दिएपछि अनि बल्ल त्यहाँबाट रेगुलर हुन थाल्यो मेरो साङ्गीतिक क्षेत्र। त्यसपछि बाहिर जाने मौका नि पाएँ। अनि त्यसपछि बल्ल यो अहिलेसम्म यो लेभलमा छु। त्यही हो।
हजुर, भनेपछि आउट अफ कन्ट्री पनि जानुभएको छ?
बरदुबई एकचोटि गएर आएको छु, बरदुबई भन्ने ठाउँमा। त्यहाँ इन्डियन बार भइसकेर पनि त्यहाँ नेपाली कल्चरल गीतहरू गाउनको लागि अनि गजल हो, गजल बारमा गएको थिएँ। अनि शरण दाई र म गएको थियौँ त्यहाँ।
शरण कुमार माझी।
हजुर, केही महिना बसेर आयौँ।
हजुर, जुन अघि तपाईँले भन्नुभयो मैले फर्स्ट गीत भुवन थापा दाईको सहयोगमा गाएँ भनेर होइन, हामी त्यो गीत सुन्छौँ तपाईँको आवाजमा?
हुन्छ, एकदमै यहाँहरूले मन पनि पराइदिनु भएको गीत हो। सुरुमा मैले जुन कलाकार क्षेत्रमा टेक्ने पाइलो जुन मेरो यो गीतबाट पहिलो साङ्गीतिक सुरुवात हो मेरो यो।
पहिलो साङ्गीतिक।
म यहाँहरूकोमा सानो एउटा राख्न चाहन्छु। यो जवानी प्यारो लाग्छ देख्नेलाई नि हेर, फुल्न सक्छौ भुल्न सक्छौ अङ्गालोले बेर कान्छ अङ्गालोले बेर। कसका हौ छोरा कस्ता हौ मोरा भेट भयो मेलैमा, जुग जाने माया चितैले लाउने गरे आँट बेलै, हा हा जुग जाने माया चितैले लाउने गरे आँट बेलैमा। Thank you. मलाई एकदमै गाह्रो पनि भइरहेछ आज गाउनलाई होइन।
तपाईँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ, मैले शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेँ। यो गीत कोसँग गाउनुभयो?
Thank you so much, thank you. हजुर,
यो गीत चाहिँ कोसँग गाउनुभयो?
यो गुरुप्रसाद दाईसँग गाएको थिएँ मैले, जुन अहिले मलाई नै नै त्यस्तो होइन, दाईले आफै गाउने पहिलो चान्स दिनुभएको मलाई यो मौका।
तपाईँको लगानी थियो कि उहाँले नै गाउन दिनुभयो? हजुर, के क्लासहरू आफूले भोकल क्लासहरू लिनुभएको छ?
नै त्यस्तो त केही छैन, सल्लाह त दिनुभएको छ धेरैले, दोहोरीमा गाएर पनि यो स्वर यस्तो भएको छ कि अब रातभरि 2 बजेसम्म गाउनुपर्छ मैले गीत। अब 2 बजेसम्म बस्दाखेरि अलिकति साह्रै गाह्रो हुने, अनि त्यही भएर नि क्लास लिनु भनिरहनुहुन्छ सबैजनाले। अब सोच त बनाउँदैछु, अब आर्थिकहरू नि त्यस्तै छ नि, अब काठमाडौँ बसिसकेपछि अब खाना भाडा यताउता सबैलाई थाहै छ कति दुःख छ, पानीदेखि लिएर किन्नुपर्छ। अब त्यही अनुसारको छु अहिले, खासै त्यहाँसम्म पुग्ने क्षमता अलि छैन
हजुर, जे सोच्न चाहिँ सोच्नु भएको छ, आवश्यकता मैले भोकल क्लास लिनुपर्छ भनेर आवश्यकता चाहिँ देख्नु भएको छ।
एकदमै, किनकि यो रातिमा काम गरिसकेपछि भोकल क्लास लिनुपर्छ भन्ने त एकदमै छ मलाई, किनकि म लिनु नै पर्छ। तर अब सोचिरहेको छु हेरौँ कहाँसम्म पुगिन्छ।
अब लोक स्टारको कुराकानी गरौँ। लोक स्टारमा तपाईँ टप 25सम्म पुगेर टप 20मा जाँदा आउट हुनुभयो। समग्र हुन त टप 25मा पुग्नु भनेको पनि चान्चुने कुरा होइन, त्यत्रो देशभरिका थुप्रै प्रतिस्पर्धीहरूलाई पछाडि पारेर टप 25सम्म पुग्नु भएको थियो। कस्तो रह्यो यहाँको नेपाल लोक स्टारको यात्रा समग्र?
सबैभन्दा पहिला त लोक स्टारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले त्यत्रो कार्यक्रम गर्नुभएको थियो जहाँसम्म म पुग्न सफल भएँ होइन। अनि रहेको कुरा त्यहाँ बसुन्जेल रमाइलै भयो एकदमै, सबैजना मिल्ने हुनुहुन्थ्यो र त्यसमा मलाई कुनै गुनासै भएन कि म आउट भएँ भन्ने कुरा कुनै गुनासै भएन, किनकि म त्यहाँसम्म पुग्नु नै म एकदमै म आफै लोक स्टार भयो जस्तो फिल भएको थियो होइन। र
अलिकति तपाईँ पनि भोटिङकै कारणले गर्दा आउट हुनुभएको थियो। भोटिङको कुराकानी गरौँ होइन। लोक स्टारमा टप 25बाटै भोटिङ सुरु थियो होइन, र कतिजनाले धेरैजनाले एनालाइज गरेको कुरा के भने अहिले फाइनलमा रिजल्ट पनि आइसक्यो, लोक स्टारको फिनाले पनि भइसक्यो र यो भोटिङले गर्दाखेरि राम्रो प्रतिभाको कदर भएन भनेर धेरैजनाले गुनासो पनि गर्नुभएको छ। योमा तपाईँले भोटिङ हुनुमा कतिको फियर देख्नु भएको छ यो रिजल्ट चाहिँ?
त्यो यस्तो हो के अरे सुरुमै भनिसक्नु भएको थियो त्यहाँबाट कि भोटिङ सिस्टम हुने हो भनेर, त्यसमा कसैले पनि माइन्ड गर्नुपर्ने कुरै होइन कि। र भोटिङको कुरा भन्नुपर्दा जसले पनि आफ्नो मान्छे जिताम भन्ने त हुन्छ नि होइन र, स्वर जस्तो सुकै होस् आफ्नो मान्छे गइसकेपछि आफ्नो मान्छेलाई अगाडि बढाऊँ जिताम भन्ने त हुन्छ नि, नै त रामकुमार चौथो हुने मान्छे होइन नि त हो र होइन नि? उहाँको प्रतिभा अनुसार त उहाँ चौथो हुने मान्छे त होइन नि। तर पनि र मलाई पनि अलिकति भोटको कमी र म आफूले पनि सबै क्लियर अब सक्दो दिन सकिनँ नि त। त्यहाँ गएपछि आफै एक त होपलेस भइन्छ होइन। अब जुन सोचेर गइरहेको हुन्छ नि हामी, म आज यस्तो गर्छु भने त्यो दिन झन् आफू नर्भस भइरहेको हुन्छ क्या। त्यहाँ
जस्तो यस्तो रियालिटी सोमा 100% भोटको मात्र ऊ हुनु राम्रो हो जस्तो लाग्छ यहाँलाई?
त्यो त होइन है, तर 50 गरेको भए चाहिँ केही हुन्थ्यो होला जस्तो लाग्छ मलाई पनि। किनकि अब उहाँहरूले 80% भोट अनि 20% जजेस गराउनु भएको छ नि त। अनि उहाँहरूको सोचाइको कुरा त्यो त म अब त्यस्तो हामी उहाँहरूको उसमा जानु पनि हुँदैन होइन।
होइन, मैले तपाईँलाई अगेन्स्टमा भन्दा पनि आफ्नो मत राख्न त पाइयो नि त, यो गरेको भए चाहिँ राम्रो हुन्थ्यो होला भन्ने कुरा।
अगेन्स्टमा चाहिँ त्यही हो कि मेरो विचारमा चाहिँ 50 राखेको भए चाहिँ सम्भावना धेरै हुन्थ्यो नि त। अनि 50 राखेको भए त र फेरि अनलाइन भोटिङ सिस्टम भएको भए पनि राम्रो हुन्थ्यो होला। किनकि मलाई कतिजनाले भन्नुभयो कि यो आइएमइपीको कारणले गर्दाखेरि हामी तिमीलाई जिताउन सकेन, त्यतिखेर हामीले कति ट्राई गऱ्यो, खालि नेपालको उहाँ विदेशतिरबाट नेपालको नम्बर माग्ने, अब नेपालको नम्बरमा आएपछि कोड चाहियो, अनि त्यो कोड कोसँग माग्ने, अब त्यो नेपालको नम्बर त हामी आफ्नै हालेर हुन्छ, अब त्यो नम्बर त नेपालमा चल्दैन, के अरे विदेशमा चल्दैन, अनि के गर्ने, तिमी त्यही भोटको कारण तिमीलाई जिताउन सकेन भनेर जुन मेरो फ्यानहरू हुनुहुन्थ्यो, जब मलाई जितेको हेर्न चाहनुहुन्थ्यो, माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ भन्नुभएको थियो। र माया त गर्नुहुन्छ नै, र सबैको माया पाएर म आज यो ठाउँमा छु। अभियसली हर चिजको समय आउँछ, त्यो समय मलाई पनि आउला भन्ने मलाई आशा छ। त्यही हो।
र यहाँको अरू गीतहरूको कुराकानी गरौँ। फर्स्ट गीत त तपाईँले सुनाउनु भयो, त्यस पछाडि कतिवटा गीत जति गाउनुभयो?
त्यसपछि लगत्तै यो पिरती कस्तो राजु गुरुङ दाईसँग गएको थिएँ, यो पिरती कस्तो, त्यसमा चाहिँ मेरो आफ्नो पनि लगानी छ अलिअलि होइन। अनि त्यसपछि लगत्तै लगत्तै गीतहरू अब रेकर्डिस्ट गीतहरू त छ होला 12-15वटै छ, तर नि अब सबै स्याड सङहरू भएको भएर सबैले सुन्नुहुन्न त्यो गीतहरू।
कति जति गर्नुभएको छ गीतहरू चाहिँ?
र
गीतहरू जे होस् बिस्तारै गरिरहनु भएको छ, एउटा उचाइ लिँदै हुनुहुन्छ, बिस्तारै प्रगति हुँदैछ दिपिका मगरको। अब तपाईँलाई पर्सनल्ली आफैलाई मनपर्ने एउटा गीत, यो गीत चाहिँ मैले गाएभरिमा मलाई एकदमै आनन्द लाग्छ गाउँदा चाहिँ, यो गीतबाट म एकदमै सन्तुष्ट छु भन्ने एउटा कुनै गीत सुनौ।
त्यस्तो गीतहरू छन् छन त म यहाँहरूको माझ राख्ने पनि छु। बुझ्नै गाह्रो यो पिरती कस्तो, माया भन्ने साँचो होस् उनको मेरो जस्तो। Thank you, म यति नै गाउँछु अहिले।
मैले एकछिन पछाडि तपाईँले हाम्रो अग्रज दिदीहरूको गीत पनि मैले कम्पिटिसनमा हेरिरहँदा एकदमै मिठो गाउनुहुन्छ, एकछिन पछाडि म त्यो गीत पनि गाउन लगाउँछु यहाँलाई। अब थोरै थोरै कुराकानी गरौँ। तपाईँ लाइभ दोहोरी गाउँदै हिँड्ने मान्छे प्रतियोगिताहरूमा कतिको हिँड्नु भएको छ? थुप्रै हुन्छ नि लाइभ दोहोरीका कम्पिटिसनहरू हुन्छन्, कतिको जानुहुन्छ?
त्यो चाहिँ म हिँड्दिनँ पनि, हिँडेको पनि छैन होइन। मलाई कस्तो अड लाग्छ कि त्यहाँ गएर के होला होइन। अब म दोहोरीमा गाउने भए पनि अब लाइभ दोहोरीमा त त्यो उसमा गाइरहेको हुन्छ, त्यत्रो कम्पिटिसनमा जाँदा म सक्दिनँ होला, होपलेस हुन्छु होला, त्यो फिल हुन्छ। अनि म गएको छैन, आएर पनि म गएको छैन कि त्यस्तो अवसर
अहिलेसम्म सोच छ होला है जाने।
सोच पनि छ, अवसर पनि आएको छ, तर मलाई आफैलाई हिम्मत हुँदैन कि गएर लाज भयो हुन्छ झन् जस्तो फिल हुन्छ।
अब चाहिँ त्यो हिम्मत जुटाउनु होला, हार हुन्छ भनेर चाहिँ पछाडि नबन्नु होला, किनकि तपाईँले एकदमै राम्रो लाइभ दोहोरी गाउनुहुन्छ राजु परियारसँग लगायत थुप्रै मिडियाहरूमा मैले तपाईँको लाइभ दोहोरी पनि हेरेको छु, यहाँको आवाज पनि अत्यन्तै मिठो छ। अब हामी तपाईँलाई मनपर्ने अग्रज कुनै गायिकाको एउटा गीत गाइदिनुहोस्, त्यस पछाडि बिदा हुन्छ।
हुन्छ। अनि मलाई सबैभन्दा मनपर्ने अब ओल्ड कलाकारहरूमा, पुरानो कलाकारहरूमा राजु दाई, अनि त्यसपछि बिमा दिदी नै हो होइन। बिमा दिदीको एउटा सानो गाउँछु, यसै नै मेरो घाँटी त मिलेको छैन होइन। अब फेरि यहाँहरूले कति बोलियो भन्ने पनि हुन्छ होला, अनि त्यही भएर नि ठिकै छ। हाई त भएको छैन, थोरै लोमै गाइदिन्छु। डाली बसी त्यो कागा करायो सानो निष्ठुरेको, खबर हरायो सानो सत्यवती ताल, कहाँ गयौ निष्ठुरे सानो छुट्यो गयौ निष्ठुरे सानो छुट्यो माया जाल। Thank you.
कस्तो मिठो गाउनुमा मलाई एकदमै आनन्द लाग्ने। दिपिका चाहिँ हाम्रो लागि समय दिनुभयो, यहाँप्रति एकदमै आभारी छु। तपाईँलाई माया गर्ने तपाईँका शुभचिन्तक फ्यानहरूलाई यतिखेर हामीलाई हेरेर बस्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यत्रो अमूल्य समयलाई खर्चित गरी गरी हामीलाई हेरेर साथ दिनुभएको छ होइन। र म यति बोल्ने पनि भएको थिइनँ कि यहाँहरूको कारणले म आज यो ठाउँमा छु होइन। यहाँहरूले यति माया गरिदिनु भएको छ। पहिला त्यस्तो मान्छे आजभोलि तपाईँहरूको सामु प्रत्यक्ष बोल्न सक्ने भएको छु, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो। यहाँहरूको माया हौसलाले गर्दा म आज यो ठाउँमा छु। आज जति माया गरिदिनु भएको छ भोलि पनि त्यति नै माया गरिदिनु होला र गरिरहनु होला। म पनि हजुरहरूको सामुन्ने होइन अझै अगाडि बढ्ने कोसिस गर्नेछु भन्दै यो मोटिभेट च्यानललाई पनि धेरै धेरै धन्यवाद दिनु र दिँदै र यहाँहरूले पनि मोटिभेट च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो क्यामेरामा रहेर साथ दिनुहुने साथीलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुँ क्यारे है।
हस् त, धन्यवाद।
Thank you.
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.